साँच्चै हो, मैले थाहा पाइसकेको थिएँ।
हो कि होइन? पक्का कसले भन्यो?
मात्रै सरी भन्न आएको।
ओहो, मलाई यस्तो रिस उठेको मान्छे देखेर।
कविता हो? तिम्रो के पढ्नुहुन्छ?
मम्मी।
तिम्रो मम्मी हो? तिम्रो नाम के हो? विषेक। हेर यहाँ आऊ त। ओहो यार विषेक तिमी हो?
हजुर।
कस्तो ठाउँमा आइएछ त। कतिको यादहरू, कतिको सम्झनाहरू होइन हुन सक्छन् यो ठाउँमा है। हेलो नमस्ते, के छ खबर? सन्चै आरामै एकदम मस्त हुनुहुन्छ होला। मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। आशिकी अनि म डेली भ्लगको लागि यति बेला हामी तनहुँको बोक्सान भन्ने ठाउँमा छौँ। भीमातबाट 15-20 मिनट माथि आइसकेपछि अनि ट्याक्क श्री कल्याण प्राथमिक विद्यालय है। यो अब गाउँको स्कुल देख्दाखेरि को कसलाई आफ्नो बचपनको याद आयो होइन। ए टक्क बाबुहरू चाहिँ खाजा खाएर ऊ बटुको लिएर जाँदैछन् है। यस्तो रमाइलो छ यो ठाउँ होइन। हामी यहाँबाट माथि स्याङ्जा पुगेर पनि सरप्राइज गरेछौँ। अनि त्यसपछि यहाँभन्दा अलिकति पर के ठाउँ हो, ठाउँको नाम ठ्याक्क भुल्यो, त्यो ठाउँमा पनि हामीले पहिला सरप्राइज गरिसकेको नै छौँ है। ए भान्टाङ मुन्टुङ बाबुहरू होइन। कति क्लासमा पढ्ने बाबु?
म 4 कक्षामा।
4 कक्षा। नाम के हो?
नाम सुलभ।
सुलभ के?
थापा।
सुलभ थापा मगर। अर्नी जय म्याजै, अर्नी जय म्याजै, छोझाले कि म्याजाले?
जा।
ल है, यो बाल्यकालको याद तपाईँहरू को कसलाई आयो। जे होस्, हामी पनि प्राथमिक होइन स्कुल नै पढेर आएको विद्यार्थी हौँ। मलाई चाहिँ चट्ट यति बेला चाहिँ आफ्नो होइन 2-3 कक्षा पढ्दाखेरिको याद आयो। सायद तपाईँहरूलाई पनि त्यस्तै याद आएको हुनसक्छ है। ल, यो सुन्दर ठाउँबाट आजको डेली भ्लग हामीले स्टार्ट गर्दैछौँ। ल हा नानी बाबुहरू कम रमाइलो हुन्छ यो ठाउँमा। हाई, के छ? हाई, के छ?
ठिक छ।
ठिक छ? पढाइ कस्तो छ?
राम्रो।
राम्रो छ? कति क्लासमा?
5।
5। सबै 5मा? फर्स्ट बोय को हो? ए,
दोकानतिर गएको।
तिम्रो नाम के हो?
सुनिका।
सुनिका के?
सुनिका आला।
आले?
हजुर।
आले डाँडा कहाँ हो यहाँ?
आले डाँडा उता माथि डाँडामा।
कति टाढा?
धेरै छैन।
धेरै छैन?
एकछिन हिँड्नुपर्छ नि।
कतिवटा घर छ त्यहाँ?
कतिवटा? 6वटा। 10 घर।
6वटा? 10 घर?
10 घर। कक्षा चाहिँ
तिम्रो घर चाहिँ कहाँ?
मेरो घर आले डाँडामा।
ए आले डाँडामै हो।
बोक्सान डाँडामा।
बोक्सान डाँडा नि भन्छ। अह, को को नि तिमीहरू मिल्ने साथी?
मेरो घर फेरि बोक्सान त। सबै
सबै हो। तिम्रो मिल्ने साथी
यहाँ छ।
यहाँ छ? तिम्रो नाम चाहिँ?
सचिन थापा।
सचिन थापा। सब मगर हो म्याक्सिमम्?
कोही कोही थापा, कोही
सबै मिक्स छ है।
कोही
राम्रोसँग पढ्नुपर्छ है। सोनिका हो।
यसरी
ल,
रोल नम्बर 1 त लास्टै साँडे गोरु जस्तो।
ए साँडे गोरु जस्तो हो र हान्छ क्या?
दसैँ चकचके अध्यक्षसँग गर्नु खोज्छ।
ए अध्यक्षसँगै लड्न खोज्छ है। ओहो हो के हो?
यिनीहरूलाई त के भन्नु न, अरिङ्गालको रिस उठे जस्तो उठ्छ यिनीहरूलाई।
ए हो र, अरिङ्गालको रिस उठे जस्तो उठ्छ।
आयो आयो
को हो? ऊ त्यो हो।
हजुर।
ओहो,
डर डराएर फेरि कुना गर्छ।
तिमीलाई त हेर त साँडे साँडे भन्दैछ नि त। हो
कति भ्युज आउँछ त भ्लगमा?
छैन खासै।
लाइक फलो गरिदिनु होला।
तिमीले त हान्छौ अरे त, अरिङ्गाल जस्तो रिसाउँछौ अरे। हो त। फर्स्ट बोय हो तिमी? के हो?
फर्स्ट रोल नम्बर 1 होइन?
Roll number 1। ल, यो बाबुहरूलाई देख्दाखेरि होइन ठ्याक्क आफ्नो बचपनको याद आयो।
रोल नम्बर
हामी सुरु गर्दैछौँ। हाम्रो क्लाइन्ट पनि ऊ त्यहाँबाट आइसक्नु भयो जस्तो छ। अब चट्ट लाएर कविता दिदी हो? कविता हो? कविता दिदी हो?
कविता दिदी
ऊ त्यहाँ आउनुभएको के
यहाँ।
हो? कविता हो? तिम्रो के पढ्नुहुन्छ?
मम्मी।
तिम्रो मम्मी हो?
हजुर।
तिम्रो नाम के हो? विषेक।
हजुर।
हेर यहाँ आऊ त। ओहो यार विषेक तिमी हो?
ठिक छ ल। हजुर।
कस्तो ठाउँमा आइएछ त। ओ के छ नि?
ठिक छ।
बाबा कहाँ हुनुहुन्छ?
बाबा विदेश।
अमेरिका?
हजुर।
कसरी थाहा भयो मलाई? मैले कसरी थाहा भयो मलाई?
हजुर।
ल अब फिल्म देखाउँछु है तिमीलाई है।
हुन्छ।
हस्, हेर्ने कि नहेर्ने? ल है त।
हुन्छ।
ल कस्तो गजब भयो त यहाँ त। अँ यसो कुरा गरेको त ठ्याक्कै तपाईँको छोरा पर्नु भएको छ।
फेरि
अनि मैले आले डाँडा कुन हो भनेर सोद्धाखेरि
बोक्छन् त भयो नि, अब आले डाँडा भयो भने यिनीहरूले अब।
अँ कस्तो राम्रो छ यो ठाउँ। आहा, भर्खर माथि सरप्राइज सकियो, सिम्पल छोटो मिठो। जसलाई सरप्राइज दिने हो उसकै छोरासँग भ्लग बनाइरहेको रहेछु होइन आज कि। अब यस्तो छ यो बाटो त सोलिड छ, यस्तो मजाको छ। के गर्छ आशिकी है, यस्तो दामी छ यी तरिका बाटो सोलिड छ, ठाउँ यस्तो मजाको छ, यस्तो दामी छ यो बाटो, ठाउँ यति मजाको छ। भर्खर माथि सरप्राइज सक्यौँ, जसलाई सरप्राइज दिने हो उसकै छोरासँग भ्लग बनाइरहेको रहेछु। सरप्राइज छोटो मिठो सिम्पल भएछ। युट्युब आयुष स्टेसनमा गएर हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट भीमाद निस्किन्छौँ, भीमादबाट टक्क लाएर पोखरै पुग्छौँ आज हामी। पोखरा पुगेर त्यही हो, जे होस् मनसँग मन जोड्दै जाने क्रममा नेपालको विभिन्न ठाउँहरू पुग्ने मौका चाहिँ पाइएको छ होइन। राम्रो राम्रो ठाउँहरू घुम्ने मौका पाइएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यो ठाउँहरू केही देखाउने प्रयास गरिरहेका छौँ हामीले डेली भ्लगको माध्यमबाट। सरप्राइज जति सबै आयुष स्टेसन युट्युबमा आउँछ भने डेली भ्लग चाहिँ आयुष श्रेष्ठ अफिसियलमा आउँछ है। हो, बडे मानको ट्र्याक्टर आही गया इधर है। आहा, ग्रिनरी हरियो छ, बाटो नि ठिक छ। यहाँभन्दा माथि नि बबाल सरप्राइज हानेको, तलपट्टि खोला ऊ छ्याङ्ग अहिले त्यहाँ देखाउँछु म त्यहाँ गएर। अब हामी चाहिँ भीमाद निस्किन्छौँ, अब आइहाल्छ भीमाद होइन आशिकी। ठाउँ कस्तो मजाको राम्रो गजब छ यी। ल यति बेला हामी छौँ भीमादको होइन जिदी खोला, जिदी खोलामा। अब तपाईँ भीमादतिरको हुनुहुन्छ होइन, अहिले बाहिर हुनुहुन्छ, कतै हुनुहुन्छ भने ट्याक्क यो जिदी खोलामा आएर पौडी खेलेको याद आयो कि आएन तपाईँहरूलाई होइन, माछा मारेको याद आयो कि आएन होइन। ऊ त्यहाँ ऊ सायद माछा मार्दै हुनुहुन्छ अहिले पनि त्यहाँ है। ल यो खोला जिदी खोलामा को कसलाई पौडी खेलेको याद आयो कमेन्ट गर्नु होला। पानी क्या सफा रहेछ, आहा, गएर झ्याम्म पौडी खेलौँ जस्तो पो भयो त मलाई पो। ल है, को कसलाई याद आयो? ऊ त्यहाँ तल अलिकति गहिरै रहेछ, यतापट्टि रह रहेछ होइन। ठ्याक्क ल यहाँ पौडी खेल्नुभयो कि खेल्नु भएन तपाईँहरूले है? पौडी खेलेको याद आयो भने यसो कमेन्टमा लेख्नु होला। ऊ त्यहाँ ऊ ट्याक्क र माथि ऊ, आहा, ल यहाँ गजब रहेछ। च्याप्प पौडी खेल्न चाहिँ यहाँ मजा आउँदो रहेछ। ल अलि शीतलमा खेल्नुपर्छ, फेरि घामले फेरि ज्वरो निकाल्छ होइन। कस्तो मजाको ठाउँ ल यी है। तपाईँलाई आफ्नो बाल्यकालको याद आयो कि आएन? यो जिदी खोलामा, यो खोलामा पौडी खेलेको याद आयो कि आएन? यदि तपाईँ भीमाको हुनुहुन्छ भने उतापट्टि अर्को ठाउँ पनि अर्को अब सेती नै छ होइन, यस्तो छ। यहाँ चाहिँ मजा आउँछ जस्तो छ यो रहमा, स्विमिङ पुल जस्तो चिटिक्कको चुट्ट परेको। यहाँ पौडी खेल्न चाहिँ लास्ट मजा आउँछ होला। आज भीमादको भ्लग है तपाईँहरूको लागि। अनि झ्यापझुप हामी आज सकेसम्म छोटो मिठो जस्तो भए पनि भीमाद आसपासबाट नै हामी आजको डेली भ्लग इन गर्न सक्छौँ है त। तपाईँ भीमादवासी हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, कतै हुनुहुन्छ भने बबाल छ भीमाद है। आमामा पुरा जङ्गलले यसरी ऊ त्यहाँ चाहिँ पहिरो गएको रहेछ, ऊ सर यसरी डाँडै डाँडाले घेरेको होइन। अनि ठ्याक्क यस्तो डाँडै डाँडाले घेरेको। अब अलि उता बजार छ, हामी यहाँबाट जिदी खोलाबाट हामी निस्किँदैछौँ यति बेला। आशिकी अनि म। आशिकी कस्तो लाग्यो तँलाई? हाँ त अनि कहाँ कहाँ घुम्न पाइरहेछस् है? हाँ यस्तो घुम्न पाइरहेछ अझै झ्याउ लाग्यो भन्छ यार यो यार, के भन्ने होला? हाँ घुमी घुमी गरिरहेछ यार, र पनि झ्याउ लाग्यो भन्छ। अब हामी यहाँबाट निस्किँदैछौँ। हामी प्रवेश गऱ्यौँ यति बेला भिमात बजार होइन। भिमात चुटुक्कको राम्रो बजार, तर गर्मी चाहिँ लास्ट गर्मी एरिया हो है यो ठाउँ चाहिँ। तनहुँ गर्मी नै हुन्छ, ठाउँहरू चाहिँ सबै दामी हुन्छ। ठाडै ओह्रालो छ यहाँ, यस्तो ओह्रालो छ है। ओइ तर दामी लाग्छ मलाई यो भिमात बजार चाहिँ। सोमबार कि कुन बार बन्द हुन्छ हौ, एउटा बार बन्द हुन्छ। यो स्वाट्ट यो भित्री बजार यस्तो छ। र भिमातको साथीहरू यसो कमेन्ट गर्नु होला है, भिडियो मन पर्यो भने यसो सेयर गर्नु होला। भिमात बजार यही हो, उतापट्टि क्याम्पस लाइन छ होइन, ठिकै छ, ठुलो ठुलै छ भिमातको बजार चाहिँ। अब सर ल यतापट्टि हाम्रो माइलीहरूको पनि ब्युटी पार्लर छ, तर आज जान भ्याइन्न। अनि हाम्रो यहाँ आन्टी हुनुहुन्छ अनि ठुलो मम्मी पनि हुनुहुन्छ है। यहाँ बोनस छ भने पस्नु पर्यो, प्रिया बहिनीको घर। साउ साउनी को को हुनुहुन्छ यहाँ? श्याम दाईको भाँडा पसल, भिमातको नम्बर 1 पसल। अब को हुनुहुन्छ त्यहाँ? आन्टी हो को हो? आन्टी हो? आन्टी हो भने जिस्काएर जानु पर्यो आन्टीलाई। आन्टी नै हो जस्तो लाग्छ। लास्ट रमाइलो हुनुहुन्छ, एकछिन जिस्काउनु पर्यो आन्टीलाई। त चिसोमा, त एसीमै बसिराख। अब एक आन्टीलाई त जिस्काउनु पर्यो। साउनी एकदम नम्बर 1 भाँडे श्याम दाईको भाँडा पसल, झ्याप्प लाएर। हेलो
ओहो नमस्ते, के हो यस्तो मान्छे
नमस्ते, के छ यता फेरि?
परेशान गरेकै मान्छेहरू पनि। अस्ति तपाईँ मैले खसीको मासु पकाएर, तपाईँ खसीको मासु मैले कसम मैले पकाएर दिएको हो कि होइन?
म त्यही माफी माग्न आएको होइन, साँच्चै हो, मैले थाहा पाइसकेको थिएँ, म त्यही सरी भन्न आएको।
पकाएको कसले भन्यो? ओहो, मलाई यस्तो रिस उठेको मान्छे देखेर
यस्तो हँसिलो हुनुहुन्छ हाम्रो आन्टी होइन, यस्तो हँसिलो हो कि साँच्चै हो कि, मैले थाहा पाइसकेको थिएँ।
यस्तो मिठो पकाएको थिएँ मैले तपाईँलाई खानेकुरा, कसम। कसले भन्यो नि त्यस्तो? प्रियाले?
अनि त्यसपछि म त मजाक गरेर भनेको, के थाहा त नि पकाउनुहुन्छ भनेर।
अबे म त साँच्चै त काममै आउने हो नि त तपाईँको कुरा, अनि ला भनेर।
म फेरि आएँ, हतार हतार भयो, काम सकेर हिँडिहालेँ कि। पछि पो ल म त ला टेन्सन भयो होइन।
होइन, त्यो दिन नानीको के फङ्सन थियो नि त उता, मलाई सुकुले भनिरहेको थियो।
एक दिन गएको बेलामा भन्छु भनेर, अनि ठ्याक्क आज माथि बोक्सान गएर आएको थिएँ, त्यहाँ सकेर आएको।
ल सरप्राइज तालले। ए ल
श्याम दाईको भाँडा पसल भनेपछि भिमातको नम्बर 1 बिजनेसम्यान साउनी यहीँ हुनुहुन्छ। टक्क आउनुहोस्, मेरो नाम लिनुहोस्, 2-4 पैसा डिस्काउन्ट त त्यस्तै हो त
डिस्काउन्ट डिस्काउन्ट पनि मिल्छ।
मिल्छ। अस्ति नै के भनेको रे एउटाले, यसको कति पर्छ भन्दाखेरि 900, अनि कतिमा बेच्ने त अनि 500मा बेच्ने नि बेच्नुहोस् तपाईँको इच्छा होइन।
आफ्नै खुसी हो, घाटा परेर दिए पनि पाइयो नि त आफ्नो कुरा हो।
यस्तो मजाको। अनि सब ठिकठाक हुनुहुन्छ नि?
एकदम एकदम।
ल आएको बेलामा तपाईँलाई यसो चुस्सो जिस्काएर गइहाल्छु भनेर होइन।
ए अरे मान्छे दङ्गै पाऱ्यो।
अङ्कल खै त बोनस?
अङ्कल अफिस जानुभएको छ, बोनस यता कम्पनीतिर।
ल हामी लाग्छौँ है।
हस् हस् हस्, धन्यवाद।
ल हस्, ल मासु अब साँच्ची नै फोन गरेरै भन्छु के, मैले त त्यति बेला जिस्केर भनेको ठ्याक्कै पकाएर राख्नु भएको छ।
आउनुभयो साँच्चीकै आउनु अब। अनि म त आउने हो नि जस्तो लाग्यो नि त।
ल लाग्छौँ हामी, हस् ल राम्रोसँग व्यापार गर्नु है।
हस् हस् हस्, बाई बाई। हस् हस्।
ल एकदम रमाइलो हुनुहुन्छ आन्टी होइन, एकदम मजाको हुनुहुन्छ। अब भिमात बजार यही हो, अलिकति उता लाग्छौँ। ठुलो मम्मी हुनुहुन्न क्या हो, देखिनँ, त्यो भएर म छिरिनँ कमानी भट्टामा चाहिँ। अब कहाँ गयो, अब सिधा लाग्छौँ हामी अलि अगाडि। एउटा ठाउँ देखाउँछु तपाईँलाई अहिले त्यहाँ होइन, योभन्दा अगाडि त्यहाँ सरप्राइज गरेको थियो। एकछिन चुस्स त्यो ठाउँको बाटोसम्म मात्रै पुग्छौँ हामी। यो ठाउँ हो भिमादको छाङपाटन, यस्तो मनपर्ने ठाउँ है। अनि यो छाङपाटनमा अस्ति भर्खरै हामीले 7-8 महिना अगाडि एउटा सरप्राइज गरेको थियौँ। श्रीमानको माया श्रीमतीको लागि मनी बक्स यताउता थियो होइन, जे होस् राम्रो भएको थियो है। यस्तो छ यहाँबाट उता भिमाद है, यस्तो राम्रो ठाउँ छ, यति मनपर्ने ठाउँ। त्यो भएर आज आएको बेलामा एकचोटि डेली भ्लगमा तपाईँहरूलाई पनि देखाइहालौँ न भन्ने लाग्यो। पारिपट्टि भिमाद, यो रुखा बुटोले छेल पार्यो है, यस्तो छ। अनि यता समतल ठाउँ छ, यस्तो मजाको ठाउँ छ। अनि खोला बगिरहेछ नि त सेती। अनि भिमादमा आजभन्दा 4 वर्ष अगाडि जति बेला मैले सरप्राइज स्टार्ट गरेको थिएँ, त्यति बेला 4 वर्ष अगाडि अस्ट्रेलियाबाट है हाम्रो एकजना सर हुनुहुन्थ्यो, के थापा है, उहाँले मलाई ट्याब सरप्राइजको लागि आफ्नो बाबा पर्ने अथवा के हुनुहुन्थ्यो यार, अनि उहाँको लागि ट्याब सरप्राइजको लागि पठाउनु भएको थियो। भिमादबाट पनि उतापट्टि गएर है। अनि त्यसपछि उहाँको सरप्राइज फेरि काठमाडौँमा पनि स्कुटर सरप्राइज पनि गरेको थियो भाउजूको लागि है। अनि जे होस् भिमादमा पहिलो सरप्राइज नै त्यही थियो, ट्याब सरप्राइज थियो अस्ट्रेलियाबाट। अनि उहाँले लगातार फेरि आफ्नो वाइफको लागि स्कुटर सरप्राइज पनि गर्नुभयो। त्यहाँदेखि चाहिँ सरप्राइज बिस्तारै बिस्तारै बढ्दै थियो हाम्रो होइन। जे होस् स्टार्टिङ टाइममा चाहिँ जे होस् उहाँले चाहिँ भिमाद पठाउनु भएको थियो, सम्झन चाहेँ उहाँलाई होइन, किनभने त्यो मौका दिनुभयो। र अहिले धेरैचोटि भिमाद आइरहेको छु सरप्राइजको लागि। अनि छाङपाटन अलि अगाडि बस्ती छ, यस्तो राम्रो छ है। ठ्याक्कै हेर्नु न, चारैतिर डाँडै डाँडाले ठ्याक्क ढाकेको होइन, अनि ठ्याक्क तल बजार। भिमाद पनि त्यस्तै हो, हेर्नु न, चारैतिर डाँडाले ढाकेको छ, ठ्याक्क तलपट्टि बजार छ। अब डाँडै डाँडाको बिचमा भए पनि गर्मी त फेरि वाइल्ड छ, भिमादमा गर्मी चाहिँ लास्टै हुन्छ है। जे होस् अन्य थुप्रै उतातिर जान पाइनँ अझै, जति जहाँ मैले ट्याब सरप्राइज गरेको थिएँ होइन, त्यतातिर जान पाइनँ। अर्कोचोटि अवश्य पनि त्यतातिर गएर भिडियो बनाउँछु, किनभने ठाउँ एकदम राम्रो छ होइन। अहिले चाहिँ अब माथि सरप्राइज गरेर आइयो, अनि त्यही हो होइन। त्यो भएको हुनाले चाहिँ हामी यहाँसम्म मात्रै भिडियो गरिरहेछौँ। अब नेक्स्ट टाइम भ्लग मात्रै बनाउने हिसाबले आएर बवाल भिडियो बनाउने छु। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। गर्मी भयो लास्टै, हेर्नु त आमामामा खलखल पसिना छ। ठाउँ चाहिँ तनहुँको सबै ठाउँहरू एकदम दामी छ, एकदम मजाको छ। ल छाङपाटन यहाँसम्म हामी आइपुग्यौँ, अब यहाँबाट निस्कन्छौँ। यस्तो दामी देख्छ ल हेर्नुहोस्, पारी भिमाद बजार, वारी छाङपाटन, पारी भिमाद बजार, तलपट्टि खोला नदी होइन, आनन्दको ठाउँ छ, यस्तो मजा। अलि साँझमा चाहिँ बवाल हुन्थ्यो होला, घामले गर्दाखेरि चाहिँ अलि ऊ। ल हेर्नुहोस् टक्क भिमाद। आहा, भिमाद आउँदाखेरि मलाई एकदमै मनपर्ने ठाउँ भनेको चाहिँ
पानी चिसो होला तातो पो रहेछ।
यो ठाउँ हो, एकदम मनपर्छ। चिसो भनेको तातो रहेछ, चिसो पानी त हिजो भेटिस् होला नि।
हिजो त लास्ट।
यस्तो दामी लाग्छ मलाई यो ठाउँ है, चट्ट लाएर यस्तो मजाको ठाउँ छ, ठ्याक्क डाँडाकै ठ्याक्क तल। किन हो किन मलाई यो ठाउँ चाहिँ औधी मनपर्छ भिमाद आउँदाखेरि। टक्क अहिले त पानी सानी बगिरहेको रहेछ, अरू बेलामा प्रायः सुक्खा सुक्खा नै हुन्थ्यो। जे होस् यो ठाउँ तपाईँहरू को कसलाई याद आयो, भिमादमा बस्ने साथीभाइहरू जो अहिले बाहिर हुनुहुन्छ, पक्का पनि यो ठाउँ त तपाईँ चिरपरिचित नै हुनुहुन्छ होइन। अब कतिको यादहरू, कतिको सम्झनाहरू होइन हुन सक्छन् यो ठाउँमा है। चट्ट लाएर यस्तो मजाको ठाउँ छ यो। यो ठाउँले तपाईँलाई तपाईँको विगत याद दिलाएको हुनसक्छ होइन, पुरानो ठाउँ होइन, त्यो हुनसक्छ नि त। किनभने अब घाँसपात गर्न आउनुभयो कि होइन, गोठालो अब बाख्रा चराउन आउनुभयो कि गाईबस्तु होइन, केही न केही हुनसक्छ नि त। अब घाँस सास काट्दाखेरिको ती रमाइला यादहरू पनि तपाईँहरूको त्यो मन मस्तिष्कमा हुनसक्छ। गोठालो चलाउँदाखेरि बाख्रा हराएको पनि हुनसक्छ होइन, हुन्छ नि त आशिक होइन। तँलाई त्यस्तो कुन याद आउँछ आफ्नो गाउँको? केही छ लमजुङको? छैन? छ होला, केही पनि छैन त्यस्तो हो र? याद आउने केही न केही त होला नि यार।
याद आउने बेला यता आइयो।
ए याद आउने बेला यता आइयो। ल यहाँ पानी call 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 बगिरहेछ है। टक्क आशिकी चाहिँ त्यो याद आउने कुराहरू गर्ने बेला पोखरा आएर मसँग फेरि बच्चैदेखि बसिरहेको हो नि त आशिकी होइन। अनि सानो थियो, यत्रो थियो मसँग आशिकी बस्दाखेरि, थुप्रै वर्ष भयो। त्यो भएर अहिले हामी बाउ छोरा जसरी हिँडिरहेको हुन्छौँ होइन आशिकी। ओहो गर्मी त एकैछिनमा कस्तो यार। ल यो राम्रो ठाउँबाट अब हामी निस्किँदैछौँ। भिमाद जाँदाखेरि ठ्याक्क बाटोमै पर्छ होइन, यस्तो आनन्दको ठाउँ यो। ल तनहुँ भिमादबाट बस गयो पोखराको लागि होला। यहाँ चिप्लिन पनि सकिन्छ यार यस्तो पानीमा, कस्तो राम्रो छ तर भिमाद। ल साथीहरू, आज चाहिँ हामीले छोटो होइन भिमादको मात्रै भिडियो बनायो आजको डेली भ्लगमा होइन। अब कहिले कुन ठाउँ कहिले कुन ठाउँ होइन, जहाँ जहाँ पुगिन्छ त्यो ठाउँको कैद गरेर तपाईँहरूलाई दिने काम गरिराखेका छौँ होइन। अब हामी सुन्दर बजार सुन्दर ठाउँ भिमादबाट हामी छुटिँदैछौँ होइन, आशिकी अनि म। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यसमा पनि मलाई मनपर्ने ठाउँबाट आजको भिडियो एन्ड गर्दैछु। यो ठाउँ एकदम मनपर्ने ठाउँ भिमाद आउँदाखेरि मलाई पहिला पहिलाको भिडियोहरूमा पनि भन्ने गरेको छु। आजको भ्लग कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै भिमाद बजारबाट हामी यो भ्लग सिद्ध्याउँदैछौँ। अर्को भ्लगमा भेट्ने बाचाका साथमा बाई बाई।